Brought to you by
अब खाउँ वाइवाई आलु तामाको स्वादमा, स्वाद खोजे जस्तो, सुगन्ध रोजे जस्तो।
Classic Tech, when speed and reliability matter.
Dish Home, delightful lifestyle.
नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। दर्शकवृन्द, आज हामी नाकाबन्दीले पिल्सिएका व्यवसायी र भूकम्पले निम्त्याएको भड्खालोका बारेमा चर्चा गर्दैछौँ। नाकाबन्दीका कारण तपाई हाम्रो जीवनचर्या नराम्रोसँग फत्किएको छ, तर कतिपय व्यवसायीको त व्यवसाय नै चौपट भएको छ। यो हेर्नुहोस्।
लगातारको तराई बन्द र भारतीय अघोषित नाकाबन्दीका कारण नेपालले आजका मितिसम्म झण्डै 15 खर्ब रुपैयाँ बराबरको नोक्सानी बिहोरेको छ। यो त तत्कालको नोक्सानी हो। दीर्घकालसम्म नोक्सानीका प्रकम्पन देखिरहनेछ। बन्द र नाकाबन्दीले आर्थिक क्षेत्र मात्रै होइन, सामाजिक सांस्कृतिक क्षेत्रमा पनि नराम्रो असर परेको छ। ठूला व्यापारिक घराना भन्दा साना व्यवसायहरू झनै मारमा परेका छन्। नेपाल सरकारको पछिल्लो निर्णयलाई भारत सरकारले स्वागत गरेपछि नाकाबन्दी खुल्ला भन्ने आशाले अहिलेसम्म मूर्त रूप लिइसकेको छैन। नाकाबन्दी खुल्ने प्रष्ट संकेत नदेखिँदा उद्योगी व्यवसायी अत्तालिन थालेका छन्। त्यस्तै व्यापारी मध्येका एक हुन् सुरज केसी। पेसाले व्यापारी केसीले चीनबाट भारतको कोलकाता बन्दरगाह हुँदै सामान ल्याउने गर्दछन्, तर नाकाबन्दीका कारण उनको व्यवसाय धराशायी हुने अवस्थामा पुगेको छ। केसीले पछिल्लो समय झण्डै 1 करोड 25 लाख रुपैयाँ बराबरको 2 कन्टेनर लसुन चीनबाट भारत हुँदै ल्याएका थिए, तर उनको लसुन बोकेको कन्टेनर 3 महिनासम्म नेपाल भारत सीमामा रोकियो। बल्ल तल्ल नेपाल भित्रियो कन्टेनर, तर त्यतिन्जेल लसुन कुहिएर हेर्न समेत नहुने भइसकेको रहेछ। उनले लसुनका लागि भुक्तान गरेको ठूलो रकम त गुम्यो नै, कोलकाता बन्दरगाहमा विलम्ब शुल्क बापत 13 लाख रुपैयाँ र नेपालतर्फ सुक्खा बन्दरगाहमा थप 3 लाख बुझाउनु पर्यो। नाकाबन्दीकै कारण उनी दोहोरो मारमा परे।
जुन बेला संविधान घोषणा भयो, हाम्रो सामान त्यही बेलामा कलकत्ता हुँदै नेपाल आइपुग्यो। त्यो दिनदेखिको अहिलेसम्म सामान त्यही नै बसेको छ। हाम्रो चाहिँ यो पेरिसेबल आइटम थियो, बिग्रिने आइटम, त्यो कारणले अब 3 महिना लगभग भयो बिग्रियो त्यो। अब त्यो बिग्रिँदाखेरि हामीले ल्याउन सक्ने स्थिति छैन। पैसा त डुबै डुब्यो, तैपनि विलम्ब शुल्क मात्रै पनि 25 लाख लगभग निस्केको छ। अब त्यो पैसा तिर्नुपर्छ भनेर उताबाट कलकत्ताको क्लियरिङ एजेन्टले कराएको गरेछ। अब त्यसमध्ये हामीले अब आधी पैसा मैले पठाइदिएँ, अब अरू तिर्न सक्ने स्थितिमा छैन। अब हाम्रो माग चाहिँ सरकारले कमसेकम यी विलम्ब शुल्कलाई छुट गराइदियोस्, होइन। यसलाई अब हामीले अब अरू जति पनि हाम्रा नोक्सान छन्, अब त्यो त भइहाल्यो, नोक्सान हुने त भइहाल्यो, सामान बिग्रेर गइहाल्यो। तर नभएका अब लाग्ने पैसाहरू जुन छ त्यो छुट भइदियो भने विलम्ब शुल्क लगायत अरू पनि विभिन्न शुल्क छ। अब मैले त एक कन्टेनर त ट्याक्सै तिरेर ल्याएँ, त्यो पनि कमसेकम फिर्ता पाइयो भने हामीलाई चाहिँ धेरै राहत हुन्थ्यो।
छिमेकी वा तेस्रो मुलुकबाट सामग्री ल्याउँदा ठूलो रकम क्षति बेहोर्ने केसी एक प्रतिनिधि पात्र मात्रै हुन्। यस्ता हजारौं उद्योगी व्यवसायीको कथाले देशको व्यथा बोकेको छ। नाकाबन्दी कहिले खुल्ला र विभिन्न स्थानबाट ल्याएका सामग्री नेपाल भित्र्याउन सकिएला भनेर अहिले हजारौं व्यापारी प्रतीक्षा गरिरहेका छन्, तर उनीहरूको धैर्यताको बाँध टुटिसकेको छ। भारततर्फ सामान रोकिँदा कन्टेनर, ट्रक तथा पोर्टको शुल्क सामानको मूल्यभन्दा बढी हुने गरेको नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष दिनेश श्रेष्ठ बताउँछन्। व्यवसायीको तर्फबाट मात्र नभई राज्यको तर्फबाटै विलम्ब शुल्क मिनाका लागि प्रयास थालिनुपर्ने उनको भनाइ छ।
यो जुन विलम्ब शुल्क जुन नेपालपट्टिको ड्राइपोर्टको यी शुल्कहरू चाहिँ नि सरकारले कम पनि गरिदिएको छ, माने त्यो कम्पनीले पनि, यो हिमालयन टर्मिनलले पनि कम गरिदिएको छ त्यो अस्तिको दौरानको शुल्कलाई। अब कहिलेसम्म माग्ने, कहाँदेखि माग्ने, कति माग्ने, यो एकदमै अन्यलको सिचुएसन छ कि। अब हेर्नुहोस्, मुख्य ठुलो हामीलाई डिटेन्सन डिमरेज भनेको इन्डियामा पोर्टमा लागेको डिटेन्सन भयो, सामान राखेर ल्याएको कन्टेनरको डिटेन्सन भयो। भनेपछि पोर्टमा लागेको डिटेन्सन पनि पोर्ट अथोरिटीलाई हामीले इन्डियन राजदूतावास मार्फतबाट हामीले गभर्मेन्टलाई हामीले रिक्वेस्ट गरेका छौँ, तर प्राइभेट सेक्टरले भन्दा पनि गभर्मेन्टकै थ्रुबाट त्यो रिक्वेस्ट जाओस् भन्ने पनि हाम्रो चाहना छ, ताकि चाहिँ नि गभर्मेन्ट बिचमा नेपाल आएको सामानलाई अब एउटा मोस्ट फेभर्ड नेसनको नाताले पनि मलाई लाग्छ राजदूतावासले पनि अब इन्डिया सरकारले नेपाल सरकारले रिक्वेस्ट गर्नेछ। त्यो सबभन्दा ठुलो कुरो के भनेदेखि नि हामी उद्योगी व्यवसायीहरूले आफ्नो कुनै पनि गल्ती बिना यो जुन मारमा यो जुन पीडामा खप्नु परेको छ त्यो सबभन्दा दुःखद पक्ष भइरहेछ।
विलम्ब शुल्क बापत प्रतिदिन प्रति कन्टेनर झन्डै $500 सम्म बुझाउनु पर्छ। तर नेपाली व्यवसायीको सङ्कटलाई अवसरका रूपमा लिएका छन् भारतीय अधिकारीहरूले। उनीहरूले मनलाग्दी शुल्क लिदिँदा व्यवसायी थप समस्यामा परेको व्यवसायीहरू नै बताउँछन्। चीन र तेस्रो मुलुकबाट नेपाल भित्रिने खाद्य तथा म्याद उल्लेख गरिएका सामग्रीको आयात ठप्प हुन पुगेको छ। यसले देशमा उपभोग्य सामग्रीको अभाव सिर्जना हुन गई उपभोक्ताले महँगो मूल्य तिर्न बाध्य भएका छन्। अर्कोतर्फ कतिपय खाद्य सामग्रीको नाकामा कुर्दा कुर्दै म्याद समेत गुज्रन थालेको छ। यो त भयो सीमाको शास्ति। यही शास्तिलाई मस्तीमा बदल्न लागि परेका छन् कालो बजारी गर्नेहरू। अहिले मुलुकमा कालो बजारी नराम्ररी मौलाएको छ। त्यसो त कालो बजारीमा व्यापारीहरू नै संलग्न भएका प्रमाणहरू भेटिएका छन्। कतिपय कालो बजारीलाई प्रहरीले रङ्गेहात समातेर कालो बजारी अन्तर्गत मुद्दा पनि चलाएको छ। तर पनि कालो बजारी गर्नेहरूको मनोबल खस्किनुको साटो उनीहरू झन्झन अटेरी हुन थालेका छन्। सरकारको प्रभावकारितामाथि गम्भीर प्रश्न उब्जिएको छ। सरकारी अनुगमन पनि झारा टार्ने प्रवृत्तिको मात्रै छ। देशैभर पेट्रोलियम पदार्थमा खुलेआम कालो बजारी भइरहेको पनि 3 महिना बढी भइसकेको छ। तर सरकारको ध्यान कालो बजारी नियन्त्रणतर्फ जान सकेको छैन। वाणिज्य तथा आपूर्ति मन्त्री गणेशमान पुनले कालो बजारी गर्नेहरूलाई कुनै पनि बहानामा नछोड्ने सार्वजनिक प्रतिबद्धता जनाएका थिए। तर उनको प्रतिबद्धता पानीको फोका साबित भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले पनि उपभोक्तालाई ठग्नेहरूका विरुद्ध जस्तो सुकै कारबाही गर्ने प्रतिबद्धता जनाएका थिए। तर उनको प्रतिबद्धता पनि खोक्रो साबित भएको छ। यता खाना पकाउने ग्यासमा समेत ठगी भइरहेको उपभोक्तावादीहरू बताउँछन्। सरकारी निर्णय अनुसार नै थोरै भए पनि सबैलाई ग्यास पुर्याउने भन्दै आधा सिलिन्डर ग्यास वितरण थालिएको छ। जस अनुसार आधा सिलिन्डर ग्यास अर्थात् साबिकको तौल अनुसार 7 किलो 1 पाउ हुन आउँछ। तर सिलिन्डरमा 7 किलो ग्यास पनि नहुने गरेको उपभोक्ताहरूको भनाइ छ।
नर्मल 4-5 जनाको परिवारमा एक सिलिन्डर ग्यास पहिले पहिलेको अवस्थामा एक सिलिन्डर ग्यासले जति चल्नु पर्ने हो, हामीले सरदर हिसाब गर्दा त्यसको आधी पाइने ग्यासले आधी चल्नु पर्ने हो, तर त्यो भइराखेको छैन। 4-5 जनाको परिवारमा एक सिलिन्डर ग्यास 14.2 केजी पाइने ग्यास सरदर एक महिना सवा महिना चल्ने गर्थ्यो, तर हाल अहिले आधी सिलिन्डर ग्यास बजारमा पाइएको त्यो चाहिँ नि त्यसको हिसाबले 15-17 दिन 18 दिनसम्म चल्नुपर्ने अहिले नचलेको अवस्था छ।
मेरो घरमा एक सिलिन्डर ग्यास एक महिना चल्थ्यो भनेदेखि आधी सिलिन्डर ग्यासले मेरो 15 दिन पनि चल्दैन, जुन 7-8 दिनभन्दा चल्दैन। जुन हामीलाई यो व्यापारीहरूले ठगिरहेछन् त्यो हामी एकदम मारमा छौँ। एक त यो ठगी भइरहेको छ, त्यो सरकारले पनि कुनै ध्यान दिन सकिरहेको छैन। एक त बत्ती आउँदैन, बत्ती समयमा नआएको कारणले हामीले टाइममा खाना खान पाएको छैनौँ।
पुरा सिलिन्डर ग्यासमा 14.2 किलो ग्यास हुन्छ। पुरा सिलिन्डर नपाए पनि आधा सिलिन्डरै सही भन्दै चित्त बुझाएका उपभोक्ताहरूलाई समेत ठग्ने काम भएको बताइन्छ।
देशलाई निमोठेर राजनीतिक लाभ लिने राजनीति सायदै अन्त कतै हुन्छ, तर यहाँ यस्तै भएको छ। आन्दोलन गर्ने जनताको मन जितेर होइन, जनताको पीडामाथि खेलेर आफ्नो अभिष्ट पूरा गर्न खोजेका छन्। अर्कोतर्फ सत्तामा रहेकाहरू त्यसै त्यसै रमाइरहेका छन्। प्रधानमन्त्री केपी ओली निकै गर्जन छन्, तर व्यवहारमा उनको गर्जन फिक्का सुनिन थालेको छ। यसै विषयमा थप प्रसङ्ग जोड्नेछौँ, तर यो ब्रेकपछि।
Brought to you by
अब खाउँ वाइवाई आलु तामाको स्वादमा, स्वाद खोजे जस्तो सुगन्ध रोजे जस्तो।
Classic Tech, when speed and reliability matter.
Dish Home delightful lifestyle.
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी चर्चा गरिरहेका छौँ 8 महिनासम्म पाल मुनिको बासमा जीवन गुजारा गरिरहेका भूकम्प पीडितका बारेमा। प्राधिकरण ऐन बन्नै 8 महिना लाग्यो। प्राधिकरण कहिले गठन हुने यकिन छैन। बर्खा बित्यो, चिसो भित्रियो, तर भूकम्प पीडित क्षेत्रमा सरकार भित्रिएको छैन। बहाना नाकाबन्दी भएको छ। यथार्थमा भूकम्प पीडित राजनीतिक दाउपेचको बन्दी भएका छन्। यो हेर्नुहोस्।
2 वर्ष यताकै सबैभन्दा चिसो मौसमका कारण यति बेला सर्वसाधारणको जनजीवन प्रभावित बनेको छ। सुविधा सम्पन्न जीवन व्यतीत गरेकाहरूलाई समेत प्रभावित बनाइरहेको यो मौसमले टहरामा बसोबास गरिरहेका भूकम्प पीडितको अवस्था कस्तो होला? विनाशकारी भूकम्पपछि राहत स्वरूप सरकारले 15,000 प्रत्येक घर परिवारलाई दिएको थियो। सोही रकमले भूकम्प पीडितहरूले टिनले बारेर अस्थायी टहरा बनाए। कतिपय त अझै पनि पालमुनि बसिरहेका छन्। अहिले तापक्रम घटेर शून्यतर्फ झरिरहँदा टिनको अस्थायी टहरा र पालमुनि बसेका भूकम्प पीडितको अवस्था निकै नै कष्टकर बनिरहेको छ। शीत चुहिने र स्याट छिर्ने टहराभित्र चिसोका कारण बिरामी भएका भूकम्प पीडितहरूको ज्यानै जान थालेको छ। पछिल्लो समय सिन्धुपाल्चोकको ठोकर्पा गाविसमा चिसोकै कारण 8 वृद्ध वृद्धाको ज्यान गएको छ। सिन्धुपाल्चोक जिल्लामा 67,000 घरधुरी मध्ये 90% भन्दा बढी घर संरचना भत्किएपछि 2 लाख भन्दा बढी मानिसहरू झन्डै 8 महिनादेखि अस्थायी टहरामा बस्दै आएका छन्। विनाशकारी भूकम्प गएको झन्डै 8 महिना पुग्न लागिसकेको छ। भूकम्पका कारण प्रभावित बनेकाहरू कतिपय विस्थापित भएका छन्, कतिपय घर भत्किएकै स्थानमा अस्थायी छाप्रो हालेर बसेका छन्। विस्थापित भएकाहरू पनि सुरक्षित स्थानको खोजी गर्दै काठमाडौँ लगायत विभिन्न जिल्लामा बसोबास गर्दै आएका छन्। सरकारले पहिलो चरणमा भूकम्प पीडितलाई 15,000का दरले रकम बाँडेको थियो। सो रकम पनि कतिपय वास्तविक भूकम्प पीडितले पाएका छैनन्। सरकारबाट भूकम्प पीडितले 15,000 बाहेक थप केही पाउन सकेका छैनन्। सुशील कोइराला नेतृत्वको सरकारले पुनर्निर्माणका लागि दाता सम्मेलनको आयोजना समेत गरेको थियो। दाता सम्मेलनबाट विभिन्न राष्ट्र तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाले ठुलै रकम सहयोग गर्ने वचनबद्धता समेत गरेका थिए। त्यसका लागि पुनर्निर्माण प्राधिकरणलाई अगाडि सारिएको थियो। तर विडम्बना, राजनीतिक दलहरू प्राधिकरणको भागबण्डा र अनेक खिचातानीका कारण 8 महिनाको अवधिसम्म प्राधिकरणले पूर्णता पाउन सकेको छैन। राज्यको गैर जिम्मेवारीपनका कारण अहिले भूकम्प पीडितहरू चिसोमा कष्टकर जीवनयापन गर्न बाध्य बनेका छन्। देख्दा सामान्य होला, तर उनीहरू कति कष्टपूर्ण जीवन बिताइरहेका छन् त्यो भोग्नेलाई मात्र थाहा हुन्छ। राजनीतिक दलहरू आफ्नै स्वार्थमा रमाइरहेका छन्। भूकम्प पीडित र पुनर्निर्माणका लागि बनेको पुनर्निर्माण प्राधिकरण विधेयक समेत समयमा पास गर्न नसकेर केही समय अघि संसदमा रमिता देखाउनेहरूप्रति भूकम्प पीडितहरूको कुनै आश छैन।
चिसो भएर राति त बिहान त पानी चुन्छ भित्रै, सिङ्गल तम्बु, डबल पनि नभएको, के गर्ने, कहाँ जाने अब? आफ्नो खुट्टा चल्दैन, हात चल्दैन, अनि कहाँ जाने? उँभो जाउँ भने उँभो पनि घर छैन, भत्किहाल्यो, पैसा पनि पाइन, कसैले हेर्दैन, अनि यहीँ अब यहीँ दुख चुरेर बस्नु पऱ्यो नि, अब के गर्ने?
खोइ गर्ने रे गर्ने रे, सरकारबाट अलिअलि आउँछ अरे दिन्छ अरे भनेर सुने हो, अब दिएको चाहिँ छैन, पाएको पनि छैन। अब खोइ दिने हो कि नदिने हो के थाहा अब त्यो त।
विन्टरको लागि अब अहिले चाहिँ जुन राज्यबाट आउँछ भन्ने जो अपेक्षा गरेको त्यो 10-10 हजार दिन्छु भनेको त्यो चाहिँ अहिले नदिनेमा भनिरहेको छ। अब त्यो के हो, त्यो चाहिँ अब माथि नेतृत्व गर्नेहरूले के गरेको त्यो चाहिँ थाहा भएन।
प्राधिकरण गठन हुँदैछ
100% हुन त हुन्छ, दिनु त देला
देला
होइन, यो धेरै भइसक्यो नि त, यो दिन्छु भनेको कुरा
किन भन्दा 8 महिना भूकम्प पीडितका लागि बास छैन, तर राजनीतिक दलहरूलाई मन्त्रालय भागबण्डामै फुर्सद छैन। दलहरूलाई मन्त्रालयको भाग चाहिएको छ, त्यसैले त बिहिबार ठूला मन्त्रालय फुटाएर मन्त्रीहरू थप गरिएको छ। राजनीतिक भागबण्डामै रमाइरहेका दल र तिनका नेताहरूलाई भूकम्प पीडितको कष्टकर जीवनयापनको के मतलब? सरकारले जाडोका लागि लत्ता कपडा किन्न प्रत्येक परिवारलाई 10,000 दिने बताएको छ। दुई छाक खाना समेत धौधौ परेका भूकम्प पीडितले 10,000 खानालाई खर्च गर्ने वा चिसो छल्न लत्ता कपडा किन्ने?
प्रधानमन्त्री केपी ओलीले रसुवाको लाङटाङ पुगेर 10,000 वितरण सुरुवात समेत गरिसकेका छन्। सरकारले त्यसका लागि 25 अर्ब रुपैयाँ खर्चने भएको छ। भूकम्प प्रभावित 14 जिल्लामा सो रकम खर्च हुनेछ। सरकारले भूकम्प पीडितका लागि घर बनाउन 2 लाख अनुदान दिने समेत बताएको छ। सरकारले सो रकम आवश्यकता अनुसार 3 वर्षभित्र लिए हुने व्यवस्था गरेको जनाएको छ। 2 लाख रुपैयाँ 3 किस्तामा वितरण गरिनेछ। पहिलो चरणमा वितरण हुने 50,000ले जग निर्माण गर्नुपर्नेछ। पहिलो किस्ता लिएकाहरूले निर्माण सामग्रीको बिल भरपाई पेश गरेपछि मात्र दोस्रो चरणको किस्ता दिने जनाएको छ। सरकारले भूकम्प प्रभावित जिल्ला र भूकम्प पीडितहरूका लागि भन्दै रकम त निकासा गरेको छ। सरकारको काम गराइको पारा हेर्ने हो भने निकासा भएको रकम भूकम्प पीडितको हातमा कहिले पर्ने हो यसै भन्न सकिने अवस्था देखिँदैन।
सरकारले पहिलो चरणमा भूकम्प पीडितलाई 15,000का दरले रकम बाँडेको थियो। सो रकम पनि कतिपय वास्तविक भूकम्प पीडितले पाएका छैनन्। सरकारबाट भूकम्प पीडितले 15,000 बाहेक थप केही पाएका छैनन्। अहिले आएर सरकारले जाडोका लागि भन्दै 10,000 दिने निर्णय गरेको छ। तर यो पनि वास्तविक पीडितले पाउने हुन् कि होइनन् आशंका व्याप्त छ। अब चारो हालेर हुँदैन, योजना लिएर बस्ती पस। चिसोले कैयौंको ज्यान गइसक्यो। आफ्नो ज्यान बचाउन करोडौं खर्चने गर्दछन् राजनीतिज्ञ र कर्मचारी। प्रधानमन्त्री स्वयं यसैका उदाहरण हुन्। त्यसैले पनि ओली थप संवेदनशील हुन जरुरी छ। आजलाई यति भन्छौँ। दर्शकवृन्द, सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। तपाईँको सानो सूचना समाज परिवर्तनको अचुक अस्त्र बन्न सक्छ। त्यस्तो केही महत्त्वपूर्ण जानकारी भए हामीलाई खबर गर्नुहोला। हामी प्राइम स्टोरी बनाउनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्ते।
Brought to you by
अब खाउँ वाइवाई आलु तामाको स्वादमा, स्वाद खोजे जस्तो, सुगन्ध रोजे जस्तो।
Classic Tech, when speed and reliability matter.
Dish Home, delightful lifestyle.